सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ, यसको पुनर्समीक्षा गरियोस्।
यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा नेता समाजसेवी व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
Thank you so much, धन्यवाद।
आज पनि रवि लामिछानेलाई चितवन अदालतले 54 लाख धरौटीमा छोड्यो, के छ सर यहाँको विचार राय?
अब चितवन धेरै अर्थमा रवि लामिछानेको लागि महत्त्वपूर्ण स्पट हो, किनभने चितवनको निर्वाचन क्षेत्रबाटै उहाँ सांसदमा निर्वाचित हुनुभएको हो। अब त्यहाँ एक हिसाबले भन्दा लगभग हामीलाई पूर्व अनुमान यही थियो कि चितवनमा यदि उहाँलाई पूर्वपक्षको लागि जेल चलान गरिएको थियो भने हिंसा र द्वन्द्व भड्किन पनि सक्थ्यो भन्ने कुरालाई पनि मध्यनजर राखिएको हुनसक्छ। अनि अर्को कुरो, योभन्दा अगाडिका जिल्ला अदालतहरूको नजिरले पनि काम गरेको हुनसक्छ। जस्तो उहाँलाई जिल्ला अदालत चितवन के अरे काठमाडौँ, रूपन्देही र त्यसपछि उता कास्की धरौटीमा छोड्यो र त्यहाँ अब फेरि 54 लाख धरौटी खोलिएको अवस्था छ। अब जिल्ला अदालत चितवनबाट रवि लामिछानेलाई 54 लाख धरौटीमा छोड्ने आदेश दिएको छ। यो सम्बन्धी सत्य तथ्य सूचना म तपाईँलाई सम्प्रेषण गर्छु। चितवनमा रवि लामिछानेलाई 54 लाख धरौटीमा छोड्न आदेश। सहारा चितवन सहकारी ठगी प्रकरणको मुद्दामा थुन्चेक बहसपछि न्यायाधीश दयाराम ढकालको इजलासले रवि लामिछानेलाई 54 लाख रुपियाँ धरौटी लिएर छोड्न आदेश दिएको छ। 24 भाग चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 54 लाख धरौटीमा छोड्ने आदेश दिएको छ। सहारा चितवन सहकारी ठगी प्रकरणको मुद्दामा थुन्चेक बहसपछि न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई 54 लाख रुपियाँ धरौटी लिएर छोड्ने आदेश दिएको हो। 54 लाख धरौटी माग गर्ने आदेश भएको अदालतका श्रेष्ठदार विष्णुप्रसाद आचार्यले जानकारी गराउनुभयो। सहारा चितवन सहकारीको ठगी प्रकरणमा बयान दिन रवि लामिछाने बुधबार अदालतमा उपस्थित हुनुभएको थियो। उहाँको थुन्चेक बहस नसकिएपछि बुधबार अदालतले प्रहरीलाई हिरासतमा राख्नको लागि जिम्मा लगाएका थियो भनेर यसरी आएको छ। र सम्भवतः यो चौथो मुद्दामा उहाँलाई चौथो पटक धरौटी खोलेको छ र अहिलेसम्म खोलेको धरौटी हेर्दा करिब करिब 2.75 करोड जति पुग्छ। र यो चाहिँ अब कसरी उहाँले धरौटी जुटाउनु भयो यति धेरै भन्ने पनि मान्छेलाई लाग्न सक्छ, होइन?
होइन, प्रभु ब्याङ्कले उहाँलाई चाहिँ यति बेला साथ दिइरहेको, धरौटी तिर्दिने, ब्याङ्क ग्यारेन्टीमा बसिदिने भन्ने कुराहरू आइरहेको छ सर, यो के हो? यो विषयमा यहाँको राय के छ सर?
होइन, यस्तो अब हुन त रवि लामिछानेका विरोधीहरूले, उहाँका सदाबहार विरोधीहरूले प्रभु ब्याङ्कले ग्यारेन्टी दिनुको मतलब रवि लामिछानेले कुनै न कुनै माध्यमद्वारा आफ्नै पैसा त्यहाँ ठेलिरहनु भएको छ र त्यही पैसाको आधारमा उहाँलाई ब्याङ्क ग्यारेन्टी गरिएको छ भनेर पनि भने। I don't think so.
कतिपयले त रवि लामिछानेकै पैसा हो त्यो पनि भनेर भने।
त्यही त त्यो आशंका गरे, बेनिफिट अफ डाउट। ये अब लोकतन्त्र हो, विभिन्न खालका कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि टाइपका मान्छेहरू हुन्छन्। अब यहाँनिर के छ भने गगन थापाले त रवि लामिछानेलाई जसरी पनि जेलको हावा खुवाउनु पर्छ भनेर प्रतिज्ञा गरे जस्तो छ। अब गगन थापाको सपना के होरीले उडाएको हुन त हेर्नुहोस् यहाँ राष्ट्रिय
होइन, आज प्रतिनिधि सभाको बैठक बस्दै गर्दाखेरि अब प्रतिपक्षी दलका प्रमुख जो प्रचण्ड हुनुहुन्छ होइन, उहाँले पनि भन्नुभयो अब तपाईँहरूले रवि लामिछानेलाई एक प्रकारले अफर गर्नुभएको थियो प्रधानमन्त्री, त्यो अफर नमानिसके पछाडि फसाउनमा तपाईँहरू लाग्नुभयो, खुलेरै लाग्नुभयो भनेर त खुल्ला अभिव्यक्ति दिनुभयो त उहाँले।
होइन, हिजो रवि लामिछानेलाई सबभन्दा बढी पाडो खेदाई गर्ने पो उहाँ पनि हुनुहुन्थ्यो। अदालतमा विचाराधीन रहेको मुद्दालाई प्रभावित पार्न उहाँ बोलिरहनु भएको छ, उहाँ सस्तो लोकप्रियतावादी हुनुभएको छ। आफै टिकटक प्रतिबन्ध गर्ने अनि आफै चाहिँ सामाजिक सञ्जालको पक्षमा उभिए जस्तो देखाउनु भएको छ। अब उहाँको बहुरूपिया चरित्रको विषयमा हजारौँ जिब्रा भएका श्रेष्ठले वर्णन गर्लान्, अरू कुरो मलाई थाहा छैन। र जहाँसम्म मलाई लाग्छ रवि लामिछानेको हकमा म त यसबाट खुसी नै हुनुपर्छ, किनभने मेरो त उहाँ आफन्त पनि हो, मेरो आमाको मावली पनि हो। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म बेखुसी छैन, म खुसी नै होला। तर कुरा के हो भने अदालतले गरेको यो फैसला होइन, यो आदेश हो। अब राष्ट्रिय स्वतन्त्र पार्टी भने जान्नीलाई छान्नी भन्छ नि, तर त्यो पार्टीको केन्द्रीय सदस्य भएको व्यक्तिको स्ट्याटसको मैले स्क्रिनसट राखेको छु है। ज्वाला सङ्ग्रहला बहिनीको माफ गर्नु होला, उहाँ हाम्रो एकदम आत्मीय बहिनी पनि हो। उहाँले चाहिँ आज फैसला आउँदैछ, हामी कुर्दैछौँ भन्नुभयो। यहाँ हेर्नुहोस्, म तपाईँलाई स्क्रिनसट देखाइदिन्छु। अब म के भन्छु भने कमसेकम केन्द्रीय सदस्य हुने योग्यता बनाउने भाइ बहिनीहरूले अध्ययन चाहिँ राम्रो गर्नु पर्यो भन्छु क्या म। किनभने फैसला भनेको के हो, आदेश भनेको के हो, यो पहिला बुझ्नु पर्यो तपाईँहरूले। यहाँ हेर्नुहोस्, मिस्टेक होइन, गल्ती हुन्छ कहिलेकाहीँ होइन, गल्ती पनि कस्तो किसिमको कमजोरी हो।
अनि त्यो त उहाँले मिस्टेक गर्नुभयो होला, गल्ती हुन्छ कहिलेकाहीँ।
अस्ति पनि उहाँले अब जुन ढङ्गको स्ट्याटस लेख्नुभयो त्यसले एउटा सनसनी मचायो, यो त ट्रोल हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने सायद मेरो अनुमान हुन त कतिपय पण्डितहरूले के भनेका छन् भने पर्साको सानो पाइलाबाट उहाँलाई पूर्वपक्षमा पठाउँछन्, धरौटी खोल्दैनन् भन्ने कुरा पनि गरिरहेका छन्। तर मलाई लाग्छ यो चारैवटा पाँचैवटा अदालतबाट उहाँलाई धरौटी खोल्दा लगभग 4 करोड रुपियाँ जतिको धरौटी खुल्यो भने अथवा 3.5 करोडकै खुल्यो भने पनि यसको स्रोत के हो त भनेर उहाँले स्रोत पुष्टि गर्नुपर्ने अवस्था हुन्छ।
होइन त्यो त अहिले नै पुग्दैन सर, ब्याङ्क ग्यारेन्टी बसिदिएको भनेपछि।
र त्यसपछि होइन सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित हुन सक्छ भनेर कतिपयले भनिरहेका छन्। होइन, यत्रो पैसा कसरी आयो? हुन त हेर्नुहोस्, यही मामिलामा काङ्ग्रेस वा एमालेको नेताले यति धेरै ब्याङ्क ग्यारेन्टी दिएर यदि धरौटी दिएको भए तिनलाई जिउँदै जलाइदिन्थे होला नि। यहाँ रवि लामिछानेलाई यो खालको प्रिभिलेज चाहिँ गरिएको छ, यो खालको छुट देखिएको छ। अब यहाँनिर के छ भने पर्साको मुद्दा के होला? अब यहाँ 4-5वटा अदालतबाट अब जम्मा एउटा अदालतबाट थुन्चेको आदेश हुन बाँकी छ पर्सा हो। त्यहाँ मुद्दा अभियोजन भएपछि त्यहाँ थुन्चेक बहस हुन्छ, त्यहाँ धरौटी खोल्छ कि पूर्वपक्षमा जानुहुन्छ भन्ने कुरा छ।
होइन मैले यहाँलाई यही सोध्नेवाला थिएँ सर।
अनि नीतिश भाइले गरेको फैसला उप पुनरावलोकन पनि भइरहेको छ कास्कीमा, त्यसले के परिणाम ल्याउँछ, नभए त्यो आदेश बदर हुन्छ कि भन्ने पनि मान्छेहरू छन्। तर तपाईँलाई यति कुरो म भन्न चाहन्छु, अब हेर्नुहोस्, 5वटा जिल्ला अदालतबाट उहाँको फैसला आउनु पर्यो हो। 5वटा जिल्ला अदालत फैसला आउँछ, त्यसमा वादी वा प्रतिवादीले चित्त बुझेन भने त्योभन्दा उपल्लो अदालतमा च्यालेन्ज गर्छन्। जिल्ला अदालत रूपन्देही, काठमाडौँ, पर्सा, कास्की लगायत 5वटा, काठमाडौँ लगायत 5वटा जिल्लामा। जिल्लापछि पुनरावेदन गर्न पाइने ठाउँ भनेको उच्च अदालत। उच्च अदालतको फैसलामा पनि चित्त बुझेन भने सर्वोच्च अदालतमा च्यालेन्ज हुन्छ। वादी वा प्रतिवादीमध्ये एउटाले त चित्त बुझाउँदैन। त्यसकारण यो मुद्दाको रफुचक्कर 84 भन्दा पनि उता जान सक्छ भनेर अनुमान गर्नेहरू पनि छन्। अब हेर्दै जाउँ। अब गगन थापाको विषयमा रवि लामिछानेजीले जुन भुल गर्नुभयो त्यसले उहाँलाई अहिले पनि पोलिरहेछ।
होइन सर, यो विषयमा अहिले जाउँला।
उहाँले
मैले यहाँलाई सोध्नु खोजेको कुरा के हो भने जसरी अब यति बेला रवि लामिछानेलाई आर्थिक रूपमा कमजोर बनाएर चाहिँ पर्साबाट होस् या पाँचैवटा जिल्ला अदालतबाट, जिल्लाको अदालतबाट चाहिँ उहाँले धरौटीमा छुटे पनि कुनै न कुनै रूपमा चाहिँ उहाँलाई भित्रै पठाउने एउटा षड्यन्त्र भइरहेको छ भनी भन्छन्।
होइन, यो अदालत न्याय, सुन्नु, न्यायिक अदालत सुन्नु, होइन यस्तो हो, न्यायिक अदालतले गरेका आदेश वा फैसलालाई नमान्ने तपाईँ हामी को, त्यसमा प्रश्न उठाउने हामी को?
यहाँले कतिसम्म जानकार हुनुहुन्छ यो विषय लिएर? किनभने तपाईँ सरकार पक्षको नजिकको मान्छे पनि हो एक प्रकारले।
कन्टेम्प्ट अफ कोर्ट गर्नु हुँदैन, किनभने यो राजनीतिक वक्तव्यबाजीको विषय होइन, यो अदालतको, यो कोर्टको ट्रायल
त्यसरी हेर्ने हो भने नीतिश राईले गरेको फैसलालाई नि सर, जसरी न्याय त्यो आदेशलाई जसरी किन छानबिन गर्नुपर्छ भनेर फेरि मुद्दा हालियो।
त्यो त न्यायिक रूपले च्यालेन्ज गरिएको होइन, त्यो तपाईँले गरेको होइन नि त, त्यो त अदालतकै प्रक्रिया कानुनमा टेकेर गरिएको हो। यसमा मिडिया ट्रायल भएको होइन, कोर्टमै च्यालेन्ज गरेको हो। त्यो पाइन्छ, न्यायिक प्रक्रियामा त्यो जान पाइन्छ होइन, तर हामीले मिडिया ट्रायल चाहिँ कमसेकम गर्नु हुँदैन यो विषयमा।
अब सर यति बेला यो अब जसरी अब सङ्गठित आपराधिक मुद्दा चाहिँ रवि लामिछानेमाथि विरुद्ध नलगाएको कारण एकजना सरकारी वकिल चाहिँ सरुवा हुनुभयो, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यसलाई चाहिँ हङ्गामा गरिएको रहेछ। कसैको पनि सरुवा बढुवा नियमित सेड्युलमा हुन्छ। उहाँको सरुवा हुने टाइम भएको थियो होला, सरुवा भयो होला, त्यसलाई एकदम सनसनीखेज समाचारको रूपमा मिडियामा सम्प्रेषण गरिएको छ। यो त्यति जायज पनि होइन जस्तो मलाई लाग्छ। अब मैले अघि भनिरहेको थिएँ यहाँ
होइन, यो रवि लामिछानेको विरुद्ध उहाँलाई मुद्दा नलागेको कारणले सरुवा गराइयो भनिएको छ।
होइन त्यो अफवाह होला,
अलिक यो तथ्य त जे भए पनि यही आएको छ नि त बजारमा अहिले बाहिर त।
यो होइन तथ्याङ्क हो कि मिथ्याङ्क हो, स्याल हो कि यथार्थ हो भन्ने कुरो त सही तरिकाले सूचनाको अन्वेषण हुनुपर्छ। या भ्रमको खेती हुन्छ, या साइबर बुलिङ हुन्छ, स्टकिङ हुन्छ, या फिसिङ हुन्छ, अनेक हुन्छ। त्यस कारणले गर्दाखेरि ट्रोल बनाउने कुरा पनि हुन्छ, अर्थको अनर्थ लगाउने कुरा पनि भइरहेको छ। र तपाईँलाई मैले यति कुरा भनौँ कि यहाँनिर लडाइँ आन्तरिक रूपमा रवि लामिछाने भर्सेस गगन थापा नै हो।
गगन थापाको भनिन्छ, रासोपाका कार्यकर्ताले मसँग भनेअनुसार गगन थापा लुकलुक कामिरहेका थिए। त्यहाँ नेकपा एमाले सोलिड जित निकाल्दै थियो। रवि लामिछानेसँग उनी एफएमकालीन मित्रतालाई रिन्यू गर्दै पुगे र अब यो सत्य हो या असत्य मलाई थाहा छैन, गगन थापाको आँखाबाट चुइएको तप तप चुइएका 3 थोपा आँसुहरूले जब रवि लामिछानेको खुट्टा भिज्यो, त्यसपछि उनीभित्र दयाको सागर उर्लियो र दयावन्त भएर करुणा निदान भएर रवि लामिछानेले गगन थापाको क्षेत्रमा कुनै पनि उम्मेदवार उठाउनु भएन। परिणामस्वरूप उहाँहरूको पनि मत गगनले पाए र उनले झिनो मतले जिते। अब अहिलेको अवस्था भनेको अस्ति रवि लामिछानेजीले कहाँनिर कच्चा खेल खेलिदिनु भयो भने पार्लियामेन्ट ट्रायल त गर्नुभयो, मिडिया ट्रायल गर्नुभयो, यही सदनमा गगनतिर लाल लाल आग्नेय नेत्रले हेर्दै उहाँले भाषणबाजी गर्नुभयो। यही सदनभित्र 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालका महत्त्वपूर्ण सूचनाहरू बेच्ने व्यक्ति पनि छन्। यही सदनभित्र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ रुपियाँको ब्रिफकेस बुझ्ने मान्छे भ्रष्टहरू पनि छन्।
त्यो आरोप लाग्यो उहाँलाई,
र यही सदनमा सुन्नुहोस् न, यही सदनमा नक्कली किसान बनेर प्याक्टबाट 14 करोड कुम्ल्याउने मान्छे पनि छन् भनेर भाषा यही नभए पनि भाव टक्राक्कै यही मिल्ने गरी उहाँले आरोप गर्नुभयो।
त्यो आरोप लाग्यो भन्नुहोस् न सर।
तर उहाँले भुल के गरिदिनु भयो भने उहाँ त्यतिखेर कुनै मामुली पार्लियामेन्टेरियन हुनुहुन्न थियो। उहाँ त्यतिखेर के हुनुहुन्थ्यो भन्दा existing deputy prime minister as well home minister हुनुहुन्थ्यो। उहाँले इन्क्वायरी कमिसन बसाउनु पर्थ्यो, उहाँले त्यो गर्नु भएन। गगनले ओपन च्यालेन्ज गरे। अब गगन थापाले पनि नाना थरी भनेकै हो, सहकारी ठग यहाँ उहाँ भनेर च्यालेन्ज गरेको हो। अब प्रमाण प्रमाण भन्थे, गगन थापा थोरै वकिल हो र उनले प्रमाणको ढड्डा लिएर हिँड्न। त्यस कारणले गर्दाखेरि म भन्छु गाड कोराकोर भुँडी फोराफोर खुब भएको छ। अब कि त गगन थापा रहने कि रवि लामिछाने रहने, एकले अर्कालाई समाप्त पार्ने, भुँडी फोराफोर गर्ने, गाड कोराकोर गर्ने जुन खालको खेल चलेको छ। र मलाई चाहिँ यहाँ के लाग्छ भने एरिया अफ डार्कनेसमा बीएस नेपालले भन्नुहुन्थ्यो, कुनै पनि व्यक्तिको राजनीतिक शत्रुता यदि व्यक्तिगत शत्रुतामा परिणत भयो भने त्यहाँ मल्ल युद्ध यसरी भड्किन्छ, यस्तो खालको युद्ध हुन्छ कि त्यसले कि त दुवै समाप्त हुन्छन् कि एक पक्ष सर्वनाशै हुन्छ, डिजास्टर हुन्छ भनेर भन्नुभएको थियो मिस्टर गगन थापा। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आँखा धेरै चम्काउनु भयो, हात धेरै लम्काउनु भयो, 84 वा त्योभन्दा तलमाथि जहिले चुनाव भयो भने वेट, तपाईँ प्रतीक्षा गर्नुहोस्। पुण्य गौतमलाई त्यतिखेर बहुत अपसोच हुनेछ कि तपाईँ जस्तो 5चोटि 4चोटि चुनाव जित्ने मान्छेलाई कम्तीमा 10,000 मतले मैले परास्त गर्नुपर्नेछ।
गगन थापाको क्षेत्रमा
यस यस, एब्सोल्युटली करेक्ट।
के तपाईँलाई यो पार्टीले नै त्यहाँ लडाउँछौ भनेर गरेको छ कि तपाईँको मात्रै यो एउटा विश्वास हो?
होइन, मैले विश्वास लिएको छु, होइन मैले भरोसा लिएको छु, विश्वास लिएको छु, म चुनावमा खडा हुन्छु र गगन थापाको म 12 बजाइदिन्छु। यो मेरो घमण्ड होइन, यो मेरो आत्माको पुकार हो, त्यहाँका जनताको माग हो। उनीहरूले मलाई भनिरहेका छन्, होइन, उनीहरूले मलाई भनिरहेका छन् गगन थापालाई हामीले 15 वर्षदेखि पार्लियामेन्टेरियन बनायौँ, तर ओराको सिनको पर सारेनन्, ढलेको लोटा उठाएनन्।
यो तपाईँले पार्टीगत आवाज पनि बोलिरहनु भएको हो?
यहाँ ए तपाईँको बर्खायाममा गुटु टुटु टुटु पानी दौडिन्छ, यहाँ ढुङ्गा चलाउने खालको तलाउ बन्छ। गगनले के गरे? अर्काले गरेको विकासमा आफू उभिएर सेल्फी खिचे, मुसु मुसु हाँसे, त्यहाँभन्दा बढी केही पनि गरेका छैनन्। तर तपाईँ उनीहरूले मलाई के भनिरहेका छन् भने, तर तपाईँले आफ्नो घाँस कटाएर दुखी रोगी गरिब असहायको लागि लाखौँ सहयोग गर्नुभएको छ।
होइन सर, यो रवि लामिछानेको
तपाईँ जस्तो मान्छे माननीय हुनुपर्छ। तपाईँ जतिको मानवीय मान्छे यदि संसदमा जानुभयो भने, देशभक्त व्यक्ति जानुभयो भने यो देशको रक्षा र विकास हुनसक्छ भनेर मलाई मान्छेले भनिरहेका छन्। त्यो आधारमा पनि गगन थापाजीलाई म चुनौतीपूर्ण प्रतिस्पर्धाको सुपारी लिएर चुनावमा आउँदैछु।
होइन सर, यो रवि लामिछाने यो जसरी सहकारीमा अपचलन गरेको भनेर नाम आइराख्दाखेरि चाहिँ यति धेरै ठाउँमा उहाँ विरुद्ध मुद्दा पर्यो, छानबिन पनि भयो। अब अहिले चारवटा ठाउँबाट त उहाँले धरौटीमा छुटी पनि सक्नुभयो। यो सम्पूर्ण रवि लामिछानेले एक प्रकारले भन्यो भने दुःख पाइरहेको अवस्था छ नि, यो चाहिँ के गगन थापाकै कारणले हो?
अब यो यस्तो गगन थापाले प्रतिशोध साध्न त खोजिहाल्छन्, त्यो स्वाभाविक हो, म यसलाई अन्यथा ठान्दिनँ। तर गगन थापाले गरे भन्दैमा रवि लामिछाने फसी पनि हाल्ने होइन। अब रवि लामिछानेले साँच्चै नै गल्ती गरेका छन् भने उनलाई सजाय हुन्छ, अफकोर्स अदालती प्रक्रियाबाटै हुन्छ।
उहाँलाई सजाय पनि हुन्छ, कारवाही हुन्छ।
या गगन थापा कुनै वकिल होइनन्, मिडिया ट्रायल गर्ने कुरो पनि छैन। अहिले हामीले रवि लामिछानेलाई अपराधी हो भनिहाल्नको लागि हामी कोर्ट होइन, उनी एकदम निर्दोष छन् भनेर सर्टिफिकेट दिने हामी त्यो निकाय पनि होइन। उनका कार्यकर्ताहरूको दायित्व होला कि रवि लामिछानेको डिफेन्स गर्ने उनीहरूको दायित्व होला, तर हाम्रो त त्योभन्दा पनि व्यक्तिगत रूपमा त म किनभने म त व्यक्तिगत रूपमा उनलाई क्लिन चिट मिलोस् भन्ने नै पक्षमा छु नि, तर क्लिन चिट मिल्छ मिल्दैन मलाई के थाहा। म त्यो पक्षमा किन पनि छु भने कमसेकम मेरो आमाको मावली त हो वा, त्यो स्वार्थले पनि मैले भनिरहेको हुन सक्छु।
नातागत कुरा गर्नुभयो तपाईँले पनि यति बेला।
तर राष्ट्रिय राजनीतिको स्वार्थ अलग हुन्छ। रवि लामिछानेले गल्ती गरेको छ भने उहाँले भनेअनुसार उहाँको आत्माको पुकार पनि आएको छ, गल्ती गरेको छ भने लगेर सजाय दिनु, निर्दोष छ भने बाइज्जत रिहा गर्नु भन्नुभएको छ, त्यही हुन्छ।
कारवाही होस्। होइन, यो प्रतिशोध भन्ने शब्द आज पनि म यहाँलाई भन्न मन लाग्यो सर। यो प्रतिशोध भन्ने पनि देखिन्छ कता कता, के लाग्छ?
अङ्ग्रेजीमा रिभेन्ज भन्छ, बदला भनौँ, प्रतिशोध भनौँ।
किनभने जसरी यो रवि लामिछानेलाई धरौटी चाहिँ अलिकति अप्रत्यक्ष रूपमा सहकारीमा जोडिँदाखेरि धरौटी बढी भयो, प्रत्यक्ष रूपमा जोडिएकोलाई 5-6 लाख 12 लाखसम्म बढीमा छोडियो भन्ने कुरा छ त सर।
होइन होइन, यो त यस्तो होइन, त्यस्तो होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन। केसको अन्तर्यमा बुझ्नुपर्छ। उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो गोर्खा मिडिया प्रालीको, केसको संवेदनशीलता हेर्नुपर्छ।
होइन, स्वर्णलक्ष्मी सहकारीमा त सचिवसम्म रहनुभएका काङ्ग्रेसका एकजना जो सांसद हुनुहुन्छ नि महिला, उहाँलाई त छोडियो नि त, उन्मुक्ति दियो त, अनुसन्धानको दायरामा ल्याइएन त।
होइन, छोडिएको भन्दा पनि यस्तो यस्तो अनुसन्धानको दायरामा नल्याउनु अदालतको गल्ती हो र कसले ल्याएन भन्ने कुरा हो मुख्य कुरो हो। प्रमाण पुगेन कि पुगेर पनि ल्याइएन कि भन्ने कुरो त फेरि अनुसन्धान पनि हुनसक्छ। कानुनको कुरोको त बाटो सधैँ खुल्ला हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा कसैले पनि टाङ अड्काउने, काँड कोराकोर गर्ने, छिर्के हान्ने, लङ्गडी हान्ने यो कुरा हुँदैन। फेरि अदालती कुरो भनेको केटाकेटी आयो गुलेली चलायो मट्याङ्ग्राको सत्यानाश हुँदैन। अदालतले गरेका आदेशहरूमा तपाईँलाई चित्त बुझ्दैन भने अथवा सम्बन्धित निकायलाई चित्त बुझ्दैन भने माथिल्लो, त्योभन्दा माथिल्लो कोर्टमा च्यालेन्ज गर्ने हो। कतिपय सर्वोच्च अदालतका आदेश वा फैसलामाथि जुडिसियल रिभ्यू पनि भएका छन्। आफ्नै फैसलामाथि पनि उसले पुनरावलोकन गरिरहेको हुन्छ भने अदालतको स्वतन्त्र संवैधानिक ढोका त खुलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले प्रतिशोध प्रतिशोध आदि इत्यादि सरकारले यो गर उ गर भन्नु हुँदैन। किनभने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै रविजीलाई पटक पटक आफ्नो एउटा भनौँ न छोरो उमेरको व्यक्ति भनेर मौका पनि दिएको हो, प्रचण्डजीले नचाहँदा पनि।
होइन, सरकारमा अहिले दुई दल मिलेर अगाडि बढिरहँदाखेरि काङ्ग्रेसले त गरेकै हो भनेर भनिरहेको छन् त धेरैजनाले।
होइन यस्तो
एमालेकै व्यक्तिले पनि भने, काङ्ग्रेसीहरूले पनि भने त, शेखर कोइराला जस्ता व्यक्तिहरूले त भने त प्रतिशोध हुन सक्छ भनेर भन्नुभयो त।
होइन, अब शेखर कोइरालालाई गुटको नेता बन्नु छ, उहाँलाई काङ्ग्रेसको नेता बन्नु छ, कुन आधारमा उहाँले तीर चलाउनु हो, उहाँमा कुनै त्यस्तो खालको देवत्वकरण भएको वा दैविक शक्ति आएको भनेर म भन्दिनँ। खैर यो विषय अब जे भए पनि आजको कुरा यही हो कि चितवन जिल्ला अदालतले पनि रविजीलाई धरौटी खोल्यो। जस्तो कि हामीले देख्यौँ अब उता कास्कीमा 65 लाख खोल्यो, रूपन्देहीमा 1 करोड खोल्यो, अब यहाँ काठमाडौँमा 60 लाख खोल्यो र आज 54 लाख खोल्यो।
1 करोड खुल्यो, काठमाडौँमा 65, 60 खुल्यो, 54।
अब सानो पाइलामा कति खोल्छ या पूर्व पक्षमा पठाउँछ।
अब धरोटीमा उहाँलाई चार ठाउँ, चारवटा अदालतले छोड्दै गर्दाखेरि, चार ठाउँको अदालतले छोड्दै गर्दाखेरि चाहिँ उहाँको सांसद पद निलम्बनमा परेको छ। यति बेला अब यो फुकुवाको माग पनि भइरहेको छ, यहाँ अब दबाब पनि बढिरहेको छ। अब फुकुवा हुन्छ कि हुन्न?
होइन, अस्ति उहाँ जानुभयो संसदमा, उहाँको अधिकारको कुरा हो। सभामुख सामु उहाँले बिन्ती बिसाउनु भयो, सभामुखले पनि सभामुखको चेयरबाट तपाईँमाथि मुद्दाहरू चलिरहेको छ, यसको फैसला आओस्, तपाईँ निर्दोष भएर आउनुभयो भने अवश्य पनि तपाईँको सांसद पद बरकरार हुन्छ, कन्टिन्युस हुन्छ भन्नुभयो। अब स्वाभाविक रूपमा रवि लामिछानेजीले पनि यस विरुद्ध केही पनि बोल्नु भएको छैन, होइन। अब उहाँले माग गर्नु स्वाभाविक हो, उहाँले म पुनर्बहाली हुन पाउनुपर्छ भन्नु अस्वाभाविक कुरा भएन। अब हेर्दै जाउँ संसदीय नियम कानुन, होइन।
होइन, तपाईँको राय चाहिँ के छ सर? तपाईँ पनि राजनीतिक विश्लेषक हो।
मेरो राय भन्नुहुन्छ भने त अब
टेकनारायण जो एकजना, मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँलाई जसरी यस्तै प्रकारले निलम्बनमा परेको व्यक्ति तर फुकुवा गरिएको अवस्था पनि थियो नि त त्यति बेला, होइन?
होइन, त्यो त अदालतको आदेश आएपछि हो। उहाँलाई एउटा तहको अदालत, विशेष अदालतले बसमा चाहिँ अब आदेश दियो कि उहाँको बारेमा यस्तो होस् भनेर, त्यसपछि भएको अवस्था हो, त्यो विशिष्ट अवस्था हो। र यहाँनिर के भने कसैलाई पनि त्रेतायुगको कैकेयी जस्तो दुर्व्यवहार गर्नु हुँदैन, काखा पाखा गर्नु हुँदैन। अदालतले बाटो खोलेपछि विदिन 1 डे नै उहाँ सांसदमा पुनर्स्थापित हुनुहुन्छ।
रवि लामिछानेको यो घटनालाई, प्रसङ्गमा चाहिँ तपाईँको राय के छ?
मेरो राय के छ भने
खोल्नुपर्ने देख्नु, फुकुवा गरिदिनु पर्ने देख्नुहुन्छ कि?
होइन, मेरो इन्डिभिजुअल रायले कामै गरेन, किनभने तपाईँ हामी पर्यवेक्षक हौँ। जति घाँटीका नसा फुलाएर बोले पनि, बेर्नु निस्किने गरी कराए पनि गर्ने काम अदालतले हो, गर्ने काम संसद नियमावली र त्यहाँका ऐन नियम कानुनले हो। त्यसकारण त्यसले जे गर्छ त्यही अनुसार जाउँ, कानुनमा आग्रह पूर्वाग्रह हुँदैन।
अब यति बेला चितवन जिल्ला त्यहाँ अदालतले पनि 54 लाख धरौटीमा छोड्दै गर्ने बित्तिकै अब पर्साबाट पनि उहाँलाई त्यहाँ पनि झिकाउने भन्ने कुराहरू आइरहेछ, त्यहाँ पनि अब फेरि मुद्दा दर्ता भएको भन्ने कुराहरू आइरहेछ। कतिसम्म जानकार हुनुहुन्छ यहाँ यो विषयमा?
मुद्दा त त्यहाँ पनि दर्ता हुन्छ भन्ने कुरो, अभियोजन हुन्छ भन्ने कुरो यो पूर्व अनुमानको कुरा हो।
अभियोजन हुन्छ भन्ने कुरो।
सम्भवतः अनुसन्धान भइसकेपछि अभियोजन हुन्छ। अब यहाँनिर एउटा कुरा के भने रवि लामिछानेजी भनेको बालेन शाह वा हर्क साम्पाङ जस्तो होइन, उहाँ विवादमा घेरिनु हो। अब बालेन शाहको कुरा गर्ने हो भने उहाँले एउटा ऱ्याप गीत पनि निकाल्नु भएको रहेछ, बोल्न पाऊँ सरकार आदि इत्यादि भनेर, त्यो बेग्लै प्रसङ्ग हो, त्यो विषयमा छुट्टै कुराकानी गरौँला। हर्क साम्पाङलाई कति कति ब्लेम लगाउँछन्, अख्तियारमा पत्र लेखे तर पनि व्यक्तिगत रूपमा करप्सन गरेको भनेर उहाँ अझसम्म आउनु भएको छैन। हुन त नक्कली माओवादीको पनि चार्ज लगायो, तर जब तपाईँ क्लिन हुनुहुन्छ नि, निट एन्ड क्लिन हुनुहुन्छ नि, तपाईँलाई दोषारोपण त गर्न सकिन्छ तर कानुनमा फसाउन सकिँदैन। 2 दिन फसाउनु होला, 4 दिनमा उन्मुक्त हुन्छ।
तर तपाईँहरूकै पार्टीको एकजना व्यक्तिले अस्ति भर्खरै मात्र अभिव्यक्तिमा भन्नुभयो नि, हेर्नुहोस् त त्यो ठाउँमा लगेर हजार हजार रुपियाँ हालेर खाममा दिएको अख्तियारले पनि उहाँलाई झिकायो, आरोप त लाग्यो भनेर भन्नुभयो त।
होइन, अब जसले बोल्नु भएको छ त्यसको पुष्टि गर्ने काम उहाँकै हो। म त्यो नदेखेको कुरा नबुझेको कुरामा प्याच्च बोल्दिनँ। बोल्न पाएँ भन्दैमा पक्क बोल्दिनँ, खान पाएँ भन्दैमा क्वाप्प खान्न, बस्न पाएँ भन्दैमा थ्याच्च बस्दिनँ। यो मेरो नेचर होइन।
अब अन्तिममा आउनेछौँ, हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि यहाँको केही छ स्पेसल केही?
म यही भन्छु कि हामीले कानुनी प्रकारले भएका आदेश वा फैसलालाई चित्त नबुझ्दाखेरि सम्बन्धित सरकारवाला निकायमा उजुरबाजुर हुन्छ, अपिल हुन्छ, तर हामीले चर्को चर्को स्वरमा बोलेर कानुनको बारेमा बर्खिलाप हामी जानु हुँदैन र हामीले न्यायिक प्रणालीलाई सम्मान गर्नुपर्छ। Thank you, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद समयको लागि।
र रवि लामिछानेलाई बाइज्जत रिहा हुने मौका मिल्दा म खुसी नै हुनेछु। त्यो मौका मिल्छ मिल्दैन, दोषी भए उहाँ जेल जानुहुन्छ, उहाँकै भनाइ पनि छ, दोषी भए जेल गइन्छ, निर्दोष भए फुलमाला लाएर आइन्छ भन्नुभएको छ। ठिक छ, यो कुरालाई राम्रै मानौँ। Thank you.
हस्, धन्यवाद।